हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज प्रदेश लोकसेवा आयोग अन्तर्गत सुदूरपश्चिम प्रदेशले पाँचौं तहका अप्राविधिक पदहरूका लागि विज्ञापन गरेको छ। सो विज्ञापनबारे यो भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी दिनेछु। विज्ञापन प्रकाशन मिति 2082 साल 2 महिना 27 गते। सुदूरपश्चिम प्रदेश निजामती सेवा पहिलो संशोधन ऐन 2079 बमोजिम प्रदेश निजामती सेवाका देहायका सेवा समूह, उपसमूह र तहका पदको आप्र, अन्तर्तह र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.sudurpaschim.gov.np बाट अनलाइन दरखास्त दिनुपर्नेछ। प्रदेश निजामती सेवाका आप्र, अन्तर्तह र खुला तथा समावेशी प्रतियोगितात्मक परीक्षा एकीकृत रूपमा एकैपटक सञ्चालन हुनेछ र प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूको प्राथमिकता क्रम अनुसार नियुक्तिका लागि सम्बन्धित निकायमा सिफारिस गरिनेछ। त्यसैगरी पद वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनबाट आप्रमा 2 जना, त्यसैगरी लेखापाल प्रशासन लेखामा आप्रबाट 1 जना, त्यसैगरी वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा अन्तर्तहबाट 2 जना, लेखापाल प्रशासन लेखामा अन्तर्तहबाट 1 जना, त्यसैगरी वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा खुलाबाट 9 जना, त्यसैगरी लेखापाल प्रशासन लेखामा खुलाबाट 3 जना, त्यसैगरी वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा महिलाबाट 3 जना, त्यसैगरी लेखापाल प्रशासन लेखामा महिलाबाट 1 जना, त्यसैगरी वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा दलितबाट 1 जना, लेखापाल प्रशासन लेखामा दलितबाट 1 जना, त्यसैगरी वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा थारू राणा थारूबाट 1 जना, त्यसैगरी लेखापाल प्रशासन लेखामा थारू राणा थारूबाट 1 जना, त्यसैगरी वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा आबी खस आर्यबाट 1 जना, वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा पिछडिएको क्षेत्रबाट 1 जना, त्यसैगरी वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा आदिवासी जनजातिबाट 1 जनाका लागि विज्ञापन गरेको छ। त्यसैगरी यसको लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गरिनेछ। त्यसैगरी परीक्षाको किसिम लिखित परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र धनगढी कैलालीमा हुनेछ। परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ। त्यसैगरी दरखास्तको माध्यम विज्ञापित सबै पदहरूमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आयोगको अनलाइन दरखास्त प्रणाली ppsconline.sudurpaschim.gov.np मार्फत दरखास्त पेश गर्न सकिनेछ र दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धी विस्तृत विवरण psc.sudurpaschim.gov.np बाट हेर्न सकिनेछ। त्यसैगरी दरखास्त दिने अन्तिम मिति 2082 साल 3 महिना 16 गतेसम्म र दोब्बर दस्तुर 3 2082 साल 3 महिना 23 गतेसम्म। त्यसैगरी उम्मेद्वारको उमेरको हद 2082 साल 3 महिना 16 गतेसम्म पुरुष उम्मेद्वारको हकमा 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको, साथै महिला र अपाङ्ग उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै सङ्घीय निजामती सेवा, जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय सेवाका बहालवाला स्थायी कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन, तर सम्बन्धित कार्यालयको कार्यालय प्रमुखबाट कार्यरत गरेको बेहोरा प्रमाणित गराई पेश गर्नुपर्नेछ। त्यसैगरी दरखास्त दस्तुर पाँचौं तहको हकमा दरखास्त दस्तुर रु 400, आप्र, अन्तर्तह र समावेशी समूहतर्फका लागि थप विज्ञापनमा आवेदन दिने उम्मेद्वारले थप समूहको प्रत्येकका लागि रु 200 र थप पत्रका लागि प्रतिपत्र रु 200 बुझाउनु पर्नेछ।
त्यसैगरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान आयोगको अनलाइन दरखास्त प्रणालीबाट फर्म सबमिट गरेपछि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गर्ने, त्यसपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्नुहोस्। त्यसपछि ब्याङ्क छानी अनलाइन पेमेन्ट छान्नुहोस् र तोकिएको वालेटहरू छानी युजरनेम पासवर्ड राखी भुक्तानी गर्नुहोस्। त्यसैगरी अफलाइन पेमेन्टको लागि माई एप्लिकेसनमा गएर अल एप्लिकेसनमा क्लिक गरेपछि आफूले एप्लाई गरेको विज्ञापनको पे बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तोकिएको ब्याङ्क छानी अफलाइन पेमेन्ट छान्नुहोस् र क्लिक हियरमा क्लिक गरी भाउचर जेनेरेट गरी सो भाउचरसहित सम्बन्धित ब्याङ्कमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। त्यसैगरी दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको परीक्षा दस्तुर दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। त्यसैगरी अपलोड गर्नुपर्ने कागजातहरू विद्युतीय दरखास्त पेश गर्ने उम्मेदवारले माग गरी अनुसारको सम्पूर्ण विवरण भरी शैक्षिक योग्यता, तालिम अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडि र पछाडिको भाग, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, हस्ताक्षर जेपिजी फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। तोकिएको फर्मेटमा कागजात पेश नभएमा प्रवेशपत्र प्रिन्ट नहुने भएकाले तोकिएको फर्मेटमै कागजात अपलोड गर्नुपर्नेछ। त्यसैगरी अन्तर्वार्ता हुने मिति लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा सूचना प्रकाशन गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण सेवा समूह सम्बन्धी प्रचलित कानुनले तोके बमोजिम हुनेछ। सेवा शर्त र सुविधा प्रचलित कानुनले तोके बमोजिम हुनेछ। खुला तथा अन्तरतह प्रतियोगिताका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता वरिष्ठ प्रशासन सहायक प्रशासन सामान्य प्रशासनमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी लेखापाल प्रशासन लेखामा मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यसैगरी आप्र, अन्तर्तह, खुला तथा समावेशी परीक्षाका लागि सूचना सुदूरपश्चिम प्रदेश निजामती सेवा पहिलो संशोधन ऐन 2079 को दफा 17 र 30 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। एकचोटि यो हेर्नुहोला। त्यसैगरी समावेशी समूहतर्फका विज्ञापनमा दरखास्त दिन चाहने उम्मेदवारहरूका लागि विशेष निर्देशन, यो पनि एकचोटि हेर्नुहोला। त्यसैगरी पाठ्यक्रम आयोगको वेबसाइट www.psc.sudurpaschim.gov.np बाट प्राप्त गर्न सकिनेछ। दरखास्त भर्ने तरिका सम्बन्धी जानकारीका लागि वेबसाइटमा राखिएको युजर म्यानुअल हेर्न सकिनेछ। यो नै थियो विज्ञापनको सम्पूर्ण कुराको जानकारी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।